नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको स्वास्थ्य शिक्षा अन्तर्गत वातावरणीय सफाईको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ। भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी स्वास्थ्य शिक्षा अन्तर्गत पाठ 3 मा रहेको वातावरणको बारेमा पढ्न गइरहेका छौँ र आज हामी वातावरणमा वातावरण भनेको के हो, यो वातावरणमा के के चिज पाइन्छ र के के चिज मिलेर चाहिँ वातावरण बनेको हुन्छ र वातावरणीय प्रदूषण के के कारणले हुन्छ र यसको सफाई कसरी कसरी गर्न सकिन्छ थोरै चर्चा गर्नेछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ वातावरणबाट। वातावरण भनेको के हो भन्नेबाट हामी आजको कक्षा सुरु गर्छौँ। भाइ बहिनीहरू, वातावरण भनेको के हो त? वातावरण भनेको के हो भन्दाखेरि हाम्रा वरपर पाइने वस्तुहरू, सबै किसिमका वस्तुहरूले नै हाम्रो वातावरण बनाउँछ र यो हाम्रो वरपरको वस्तुलाई नै हामीले चाहिँ के त वातावरण भन्छौँ। हाम्रो वरपरको वस्तुहरू त्यसलाई नै हामी वातावरण भन्छौँ। वातावरणमा दुई किसिमका वस्तुहरू पाइन्छन्। एक सजीव वस्तुहरू जोसँग जीवन छ, हैन? सजीव वस्तुहरू भनेको जीवन हुने, जीवन भएर उनीहरू चाहिँ हिँड्ने, डुल्ने, खाने, हैन, एक ठाउँबाट अर्को ठाउँमा सर्ने, यस्तो किसिमको क्रियाकलाप देखाउने वस्तुहरू चाहिँ के त तिनीहरूलाई सजीव वस्तुहरू भन्छौँ। र सजीव वस्तुहरूको उदाहरणको लागि मानिस, जनावर, बिरुवा, कीटाणु इत्यादि। जस्तो मानिस भने हामी भइहाल्यौँ मानव, त्यसपछि जनावरहरू भनेको चराचुरुङ्गी, गाई, भैँसी, कुकुर, हैन, जति पनि चाहिँ जीव भएका, जीवन भएका जनावरहरू छन् हाम्रो वरपर पाउने, त्यो सबै पनि हाम्रो वातावरणमा पाइन्छ र त्यो सबैले पनि हाम्रो के त वातावरणलाई बनाउने गर्छ। त्यस्तै गरेर रुख बिरुवा जताततै हामीले चाहिँ हरिया बिरुवा घाँसहरू देख्छौँ, त्यो सबै पनि के त सजीव वस्तु अर्थात् तिनीहरूमा पनि जीवन रहेको हुन्छ। त्यस्तै गरेर आँखाले देख्न नसक्ने तर रोग लाउने कीटाणुहरू तथा हामीलाई फाइदा गर्ने कीटाणुहरू, हैन, त्यो सबै चिजहरू चाहिँ त्यो सजीव वस्तुहरू हुन् र यो सजीव वस्तुहरूले हाम्रो वातावरण बनाइरहेको हुन्छ। त्यस्तै गरेर नम्बर खमा रहेको छ निर्जीव वस्तुहरू। निर्जीव वस्तुहरू भनेको जोसँग जीवन छैन, तिनीहरूसँग जीवन छैन, हलचल गर्दैन, खानु पर्दैन, एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्दैन, हैन, त्यस्तो निर्जीव वस्तुहरू जोसँग जीवन छैन। उदाहरणको लागि ढुङ्गा, माटो, हावा, पानी, घर, मन्दिर, झोला इत्यादि हाम्रो वरपर अचल रहने र जीवन नहुने निर्जीव वस्तुहरू धेरै नै हुन्छन् र त्यो निर्जीव वस्तुहरूले पनि हाम्रो के त वातावरण बनाउँछ र त्यो वरिपरिको निर्जीव वस्तुलाई पनि हामी के भन्छौँ, वातावरण नै भन्छौँ, है त भाइ बहिनीहरू। अब हामी आजको दोस्रो विषयवस्तु वातावरणको प्रदूषण र त्यसको सफाईको महत्त्वको बारेमा थोरै चर्चा गर्नेछौँ। आउनुहोस् आजको दोस्रो विषयवस्तुतर्फ लागौँ। भाइ बहिनीहरू, आजको दोस्रो विषयवस्तु रहेको छ वातावरण प्रदूषण। र वातावरण प्रदूषण भनेको के हो त भन्दाखेरि यदि हामीले हाम्रो वरपरका वातावरणलाई फोहोर बनायौँ भने त्यो फोहोर बनाउनुलाई नै हामी के भन्छौँ, वातावरण प्रदूषण भन्छौँ। जस्तै हामीले वातावरणमा जथाभावी फोहोर फाल्यौँ भने, दिसा पिसाब गऱ्यौँ भने, प्लास्टिक फाल्यौँ भने, खानेकुराको बोक्राहरू फाल्यौँ भने, कागजका टुक्राहरू फाल्यौँ भने, सिसाहरू फाल्यौँ भने, यस्ता यस्ता क्रियाकलाप गऱ्यौँ भने चाहिँ हाम्रो के त वरपरको वातावरण चाहिँ एकदम फोहोर देखिन्छ र त्यो वातावरण प्रदूषण भनेको नै के हो त, वातावरणलाई फोहोर गर्नुलाई नै हामी के भन्छौँ, वातावरण प्रदूषण भन्छौँ। र वातावरण प्रदूषण भएमा यसबाट चाहिँ धेरै किसिमका रोगहरू लाग्छ। त्यसै गरेर प्रदूषित वातावरणमा हामीलाई बस्न पनि मन लाग्दैन। हाम्रो वरपरको वातावरण एकदम फोहोर छ भने हामीलाई त्यहाँनिर चाहिँ मनमा शान्ति पनि हुँदैन र त्यहाँ चाहिँ बस्न मन पनि लाग्दैन र केही काम गर्न पनि मन लाग्दैन, है। र त्यो काम गर्न मन नलाग्ने, बस्न मन नलाग्नेका साथसाथै हामीलाई चाहिँ धेरै किसिमका रोगहरूले सताउँछ, हैन। हामीले सास फेर्ने हावा ताजा भएन भने, हामीले पिउने पानी सफा भएन भने, हैन, हामीलाई चाहिँ के त धेरै रोगले सताउँछ। त्यही भएको हुनाले हाम्रो वातावरणको सजीव या निर्जीव दुवै वस्तुहरूको चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। त्यो वातावरणहरूमा चाहिँ हामीले फोहोर गर्नु हुँदैन र त्यो फोहोर गरेमा चाहिँ हामी आफैलाई नै के हुन्छ त धेरै रोगहरूले सताउँछ र हामीलाई पनि त्यस्तो वातावरणमा बस्न पटक्कै मन लाग्दैन।
है त भाइ बहिनीहरू। त्यही भएर हामीले वातावरण प्रदूषण रोक्नुपर्छ र वातावरणलाई सफा स्वच्छ बनाएर राख्नुपर्छ। यदि हाम्रो वातावरण स्वच्छ भयो भने मात्र हामी चाहिँ स्वस्थ भएर बाँच्न सक्छौँ, नभए हामी पनि स्वस्थ जीवन बाँच्न सक्दैनौँ। त्यही भएर वातावरणको सफाइमा हामीले धेरै नै जोड दिनुपर्ने देखिन्छ है त भाइ बहिनीहरू। यसका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा रहेको छ वातावरण भनेको के हो। नम्बर 2 मा रहेको छ वातावरण प्रदूषण भनेको के हो, त्यसको बारेमा लेख्नुहोला। हवस् त भाइ बहिनीहरू, आजको कक्षा यही समाप्त हुन्छ। तपाईहरुलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।